यो हामी राम शाहको चौतारामा छौँ। राजा राम शाहले न्याय निसाफ सही दिन्थे। राम शाहले यहाँ त्यो तत्कालीन अवस्थामा बनाएको यो चौतारा हो। अब यसको बारेमा अलिकति यो चौतारो किन बनाइयो, त्यति बेलाको कसरी बन्यो भन्ने विषयमा चाहिँ अलिकति हामी कुरा गर्छौँ। गुरु महाराज, एकदम सटिक बुझ्ने गरी राम शाहले यो चौतारो किन बनाउनु भयो अनि यसको उद्देश्य के थियो त्यति बेलाको विकास क्रमको सिद्धान्त अनुसार, र यसको प्रभाव यो राज्यभरि के के पर्न गयो, अनि त्यो चौतारोमा पाप र धर्मको कुरा, दण्ड र पुरस्कृत गर्ने कुराहरू के कसरी हुन्थे, यसको विषयमा थोरै बताइदिनुहोस् न।
अब यो बेलामा हाम्रो सनातन प्राचीन ओमकार परिवारको वेद आगम निगम अनुरूप अब तपाईँले माथि दर्शन गर्दाखेरि प्रष्ट देख्नुभयो। अब गणेशको थानमा पनि यहाँ बलिरहेछ भन्ने कुरा नि गर्नुभयो। यो अहिले यति मात्रै भन्दाखेरि यो जिज्ञासा हुनेले यसलाई अझ जिज्ञासा माग्न सकिन्छ। अब यसभित्र धेरै कुरा छन्, देख्नलाई थोरै कुरा देखियो, त्यसको चाहिँ धेरै छ भूमिका। तर त्योभन्दा यहाँले भन्नुभए अनुसार तात्कालीन अवस्थामा हाम्रो मानव संस्कृतिको चाहिँ पूर्ण अवशेष थियो र त्यो मानव संस्कृतिलाई ध्वस्त गरेर मखाउँ मलाउँ भन्ने संस्कृतिले जब छोप्न लाग्यो र त्यो बेलामा यसले त्यो मानव संस्कृति बचाउनको लागि यो गोरक्ष भूमिबाट चाहिँ ओमकार परिवारको पूर्वीय दर्शनको ओ संस्कृति बचाउनको निमित्त यो ठाउँबाट फेरि अर्को एउटा शक्ति जागृत हुनुपर्ने भगवान गोरखनाथको अथवा आदिनाथ भगवान शिवको कृपा दृष्टिले अनि उनीहरूले यहाँ विभिन्न तहले कुनै मारेर काटेर नभइकन यहाँका जनताले स्वतःस्फूर्तमा पाँडे, पन्थ, अर्ज्याल, खनाल, राणा, बोहरा, छ थर 12 घर गर्दाखेरि सम्पूर्ण ओमकार परिवारका मान्छेलाई लिएर चाहिँ अनि यो गोर्खामा चाहिँ एउटा गाई हेर्ने गोठालो आएर बसिसके पश्चात पछि त्यही वंशमा राम शाहको जन्म भयो। अब त्यो जिनबाट आएको गुणधर्म त्यहाँसम्म आइपुग्दाखेरि उहाँले त्यो धर्म संस्कृतिको संरक्षणको लागि व्यवस्थापन गर्नुपर्ने, व्यवस्थापनमा सर्वे भवन्तु सुखिनः, सबै बाँच्न पर्यो, सबैले बलियोले निर्दलाई दबाएर मात्रै भएन, त्यो किन निर्दोष छ त्यसलाई पनि निर्दा दुब्ला उकालौँ, दोष दुर्गुण निकालौँ, होइन, हामीसँग भएको दोष दुर्गुणलाई चाहिँ फ्याँक्ने र अनि निर्दा दुब्लालाई चाहिँ आखिरमा समानतामा ल्याउने भन्ने दृष्टिकोण राखेर अनि यो धर्मसभाको निमित्त, सार्वजनिक सभाको निमित्त, सर्वहितको लागि चाहिँ राम शाहले यो चौतारो बनाउनु भयो, राम शाहको चौतारो भनेर त्यसरी भयो।
यहाँ बसेर न्याय दिने,
र अनि त्यो के त अब यसको चाहिँ यो धुवाँ बिर्तालीहरूले चाहिँ यो कुर्नुपर्ने यो चौतारो पनि थियो। अब अहिले त्यो कहाँ गयो, कालले के गर्यो, इतिहास नै मेटिसके। अहिले विदेशीले लेखेको इतिहासलाई हाम्रो पाठ्य कक्षामा छ।
यो चौतारामा के काम हुन्थ्यो महाराज?
त्यही कुरा अब त्यही काम के काम हुन्थ्यो भन्ने कुरा न्याय दिने अथवा त्यो चिजलाई चाहिँ समानतामा ल्याउने चाहिँ छलफल, सबैजना चाहिँ यहाँनिर आएर बस्ने र अनि यहाँ त्यो बस्ने कुरुवाले चाहिँ के गर्ने त भन्दा कसको घरमा धुवाँ आयो, कसको घरमा धुवाँ आएन, किन आएन भन्नुको अर्थ के बिरामी हुनु पर्यो त्यसको घरमा, के खानेकुरो नहुनु पर्यो।
न्याय दिने क्या, कि खानेकुरो नहुनु पर्यो।
अब यी कारणहरूलाई समेत अब यो चौतारामा यहाँ बस्नेले देखेपछि त्यो घरको लागि के भयो भन्ने कुरा न्याय दिनको निमित्त होइन, अनि यहाँबाट त्यो थाहा हुन्थ्यो र तिनलाई बोलाएर सबैले के गर्नुपर्छ भन्ने विषयवस्तुको छलफल गरेर न्याय दिनको लागि निर्धार दुब्लालाई पनि अथवा ती रोगीलाई पनि समानतामा ल्याएर उनीहरूलाई उपचार, खान पिन लगाउन दिने व्यवस्था गर्नको लागि राम शाहले बाँध्याको स्थिति पनि हेरिसक्या, के अरे जयस्थिति मल्लले बाँध्याको स्थिति पनि हेरिसक्या भन्ने त्यही वंशको पृथ्वीनारायण शाहले पनि आफ्नो उद्गारमा भन्नुभएको छ।
जस
त्यही कर्मको चाहिँ थालनी र त्यसको चाहिँ फेरि पुनः जागरणको निमित्त बनाएको राम शाहको चौतारो, धर्मसभा गर्ने चौतारो अथवा धारे ढुङ्गो भन्छन् अहिले, धर्म ढुङ्गो, ढुङ्गो छुवाउनु, ढुङ्गो छुवाउनु भनेको त्यसले अब अघि त मान्छे सत्य बोल्थे, होइन, भगवान्प्रति आस्था राख्थे, मैले गरे पापले मै नाश हुन्छु भन्ने उनीहरूलाई अनुभूति थियो।
अब धर्म ढुङ्गो।
अहिले त मैले ढाँटेँ भनेदेखि के भएर ए म जनता ठगेर खाए नि खान्छु भन्ने यिनीहरूको बुद्धि भएपछि त्यो चिज आत्मनिर्माण गर्ने चाहिँ ठाउँ हुन्थ्यो
अलिकति थोरै यसमा जिज्ञासा सिर्जना भयो गुरु महाराज। जस्तो कि नेपालमा द्वन्द्वरत पक्षहरूले आफ्नो पोल्टामा जनताहरूलाई लिनको लागि जनअदालतको अवधारणाका कुराहरू ल्याए। अब त्यस्तै जस्तो यो राज्य नेपाल अथवा गोर्खा राज्यभित्र त त्यो कुरा त झनै पारदर्शी रूपमा यस्ता धर्म चौताराहरू बनाएर न्याय निसाफ दिने, अड्डा अदालत धाउनै नपर्ने, प्रहरी प्रशासनमा जानै नपर्ने, एउटा न्यायको सिद्धान्त सबैले थाहा पाउने गरी पाउने त पहिल्यैदेखि सुरुवात भइसकेको रहेछ नि त।
रहेछ।
अब बिचमा आएर अलिकति यहाँको धर्म संस्कृति राज्य संरचनालाई खलबल पार्नलाई विभिन्न नयाँ शब्द चयन गरेर मान्छेलाई भ्रममा हालेको पनि देखियो। अब यो धर्म चौतारा रामशाहले बनाइसकेपछि नेपालको विभिन्न ठाउँहरूमा देवल चौताराहरू बन्न पनि त्यसरी नै क्रम विकास हुँदै गएको हो कि के लाग्छ यहाँलाई?
अब त्यो वास्तवमा के भयो त भन्दाखेरि यो कुरा अहिले मैले भनेको कुरा तपाईँले पनि नपत्याउन सक्नुहुन्छ। अब आम सारा जुन अहिले जुन आफ्नो चिज भुलेर अर्काको चिज जानिसक्ने व्यक्तिहरूले त आफ्नो चिज बुझ्नै पाएको छैन। र यो कारण पर्यो जुन बेलामा हामी टिस्टा र काङ्गडाबाट चाहिँ खुम्चेर नेपाल बन्नु परेको इतिहास त लगभग तपाईँलाई थाहा छ कि छैन, तपाईँको बासम्मलाई यो कुरा थाहा थियो। हामी चाहिँ गोर्खाबाट नेपाल भएको कुरा विषयवस्तु त्यहाँनिर आउँछ एउटा कुरा होइन। अब त्यो खोजको विषय छ। अनि त्यो बिचमा भएका विषयवस्तुहरू चाहिँ अलिकति म तपाईँलाई भन्न चाहन्छु। अनि त्योभन्दा पहिला जुन एउटा चाहिँ हाम्रो परम्परालाई बिगार्नको निमित्त र हाम्रो त्यो बलियो अन्तरशक्तिलाई चाहिँ नाश गर्नको निमित्त जब कसैले शत्रु पक्ष भन्ने चिज, यो भगवानको सृजना नै यस्तो छ, खेल नै यो चाहिँ भवनाटकको खेल नै त्यो छ।
निमित्त।
यो चाहिँ खेल मध्येमा एउटा नराम्रो नभई राम्रोको चाहिँ संज्ञा हुँदैन। यो त भवसागर हो। यो शून्यबाट साकार हुँदाखेरि यो भवनाटकको परिस्थितिमा देउता मात्रै बनाइदिए भए हुन्थ्यो नि, दानव संज्ञा किन आयो त्यो बेलामा? हो, त्यो दानवीय प्रवृत्ति र मानवीय के अरे देव प्रवृत्ति अनि मानवीय त्रिप्रवृत्ति, ब्रह्मा विष्णु महेश भने जस्तै त्यो तीन प्रवृत्ति मध्येमा जुन देव प्रवृत्तिलाई लिएर बसेको मानव संस्कृतिमा अनि मानव प्रवृत्तिले समत्व राख्नको लागि यो बसेको थियो भनेदेखि अनि यो चिजलाई समाप्त गरेर दानवीय प्रवृत्ति गराउनको निमित्त अब हाम्रै अङ्गमा दक्षिण एसियामा चाहिँ धेरै शक्ति पसेको कुरा यहाँलाई विदितै छ। त्यो शक्तिले सम्पूर्ण शक्तिलाई ध्वस्त गर्यो। त्यत्रो मैदानका चाहिँ बलिया जयचन्द्र आदिले चाहिँ राज्य गरेका, राणा प्रताप आदिले राज्य गरेका ठुला ठुला राज्यहरू पनि उनीहरूले आफ्नो पैतालो मुनि पारेका थिए भनेदेखि तर यो डाँडो देखिहाल्नुभयो, यो डाँडामा बस्ने, यो पखेरामा बस्नेलाई उनीहरूबाट चाहिँ यसको कुनै किसिमको चाहिँ शक्ति नलाग्दाखेरि यहाँभित्र के छ भनेर उनीहरूले यसको रहस्य पत्ता लगाइसकेपछि अनि उनीहरूले फुटाउ राज गर भनिसकेपछि, तर फुटाएर मात्रै उनीहरूको आफ्नो जिन त फेरि उनीहरूसँग छ इतिहास, त्यो इतिहासलाई उनीहरूले बुझ्न पाए भनेदेखि त फेरि हामीले त यो शक्ति त उस्ता उस्तै रहन्छ, यसलाई सक्दैनौँ भनेर उनीहरूले हामीले तात्कालीन अवस्थादेखि जुन टिस्टा काङ्गडा पुगिसकेपछि अनि त्यो शक्तिलाई समाप्त गर्न नेपालकै चाहिँ कालखण्डमा 1-1.5 वर्ष 200 वर्षभित्रैको कालखण्डको चाहिँ अहिले तपाईँले बुझ्न पाउने इतिहासलाई हेरे पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसरी त्यो जुन सनातनलाई र त्यो इतिहासलाई र त्यो अस्तित्वलाई तहस नहस र त्यो इतिहासलाई मेटाइदिएपछि अनि उनीहरूले चाहिँ आफ्नो चाहिँ रङ्ग र उनीहरूले बिर्सिसक्छ, त्यो ढङ्गमा पुर्याएपछि अनि हामी बस्छौँ भनेर अनि त्यो आवरणले उनीहरूले हाम्रो चिजलाई चाहिँ विभिन्न कालखण्डमा जिनहरू समाप्त गरिदियो। अनि यहाँ भद्रगोल भयो होइन, जसलाई जुन मेयोलाई बाउलाई चाहिँ कोठामा थुन्ने अवस्था भयो र त्यही आवरणमा पसेर चाहिँ अनि अहिलेको आवरण आउनुको कारण यो हो। र अनि हामीले अब अहिले हाम्रो इतिहास मेरो मनभित्रको कुरा तपाईँलाई सोधेर थाहा हुन्छ र अब अहिलेको चाहिँ हाम्रो मान्छेको मन मस्तिष्क के भयो त भन्दाखेरि अनि अहिले भएको उदाहरण तपाईँलाई दिन्छु। हाम्रो इतिहासको अमेरिकामा बस्ने कुहिरेले लेखेका हुन्छ कि यहाँ बसेको लेखेको इतिहास हुन्छ, तर हाम्रो मनमस्तिष्क चाहिँ त्यहाँ हुने परिवेश 200 वर्षबाट सुरु भएर अहिले चाहिँ त्यसको चर्म सिमाना पुगिसकेपछि अनि नेपालमा आएको अवस्था चाहिँ मेरो महसुसले यसरी देख्छु र यही नै हो यो कुरा।
हजुर।
धन्यवाद महाराज। समादरणीय श्रोताहरू तथा दर्शकवृन्द, यहाँ गुरु महाराजको कुराबाट र यो इतिहासका कुराहरू, धर्मसँग जोडिएका कुराहरूलाई हेर्दा तत्कालीन अवस्थामा राम शाहले बनाएको चौतारा, धर्म चौताराबाट न्याय निसाफ पूर्ण रूपमा जनताले पाएका थिए, समाजले पाएको थियो र त्यहाँबाट नै विकास भएर त्यो चौताराहरू बनाउने र ती चौताराहरूमा मान्छेलाहरू भेला गरेर बरपिपल सार्ने अनि न्याय अन्याय छुट्याउने कस्तो पारदर्शिताको काम भएको देखिन्छ।
न्याय नपाए गर्दै जाने।
अब यो समय सन्दर्भको लागि यहाँहरूले जुन सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि जय गोरख, जय शम्भु।